जय मसीह। हामी गेलेफू भनौँ या अथवा हात्तीगारा भनौँ, हामी त्यो दुईटा आसाम अनि भुटानको बोर्डरको बिचमा छौँ। सेवकाई भइराखेको छ, 3 दिनको कन्फरेन्स भइराखेको छ। अनि यही बिचमा यो सेवकाईमा परमेश्वरले मानिसहरूको जीवनमा चङ्गाई छुटकारा पठाइरहनु भएको छ, दिइरहनु भएको छ। अनि त्यो बिचमा परमेश्वरले एकजना छोरीको जीवनमा शक्तिशाली कार्य गर्नुभयो। अनि आज हामी उहाँै छोरीकोबाट नै त्यो कुरालाई सुन्छौँ, के कार्य गर्नुभयो परमेश्वर उनको जीवनमा भनिकन। मैले भनेको भन्दा I think छोरीले नै भनेको अझै इफेक्टिभ हुन्छ होला। सो बहिनी, तपाईँको जीवनमा के भयो अलिकति हामीलाई बताइदिनुहोस् न। तपाईँको नामबाटै सुरु गर्नुहोस् न।
मेरो नाम चाहिँ रेजिना राई हो। अन्त म गाउँ चाहिँ उता दोरोनादेखि हो, दागाना भन्छ। अनि के भन्छ, मेरो गाउँमा जाँदा चाहिँ यहाँदेखि 2 दिन लाग्छ। अन्त के भन्छ, उता गाउँमै पुग्नु चाहिँ 2 दिन लाग्छ। अनि के भन्छ, गाडीको रोड पनि छैन अनि दोकानहरू पनि केही छैन। उतादेखि आउँदाखेरि पनि मान्छेले बोकेर ल्याएको मलाई। अनि के भन्छ, रोडहरू नभएको कारणले गर्दाखेरि अनि यतादेखि उता चाहिँ टाढो निकै, अनि बोकेर ल्याएको। पहिला हिँड्नु सक्थेन अनि एक ठाउँदेखि म कहीँ चल्नु पनि सक्थेन। अनि मान्छेले दुईजना मान्छे जस्तो चाहिन्थ्यो मलाई अह्रो दह्रो गर्नु। अन्त दुईजना मान्छे जस्तो छ भने मात्रै म हिँड्नु सक्थ्यो, राम्रोसँगले खुट्टाहरू लाग्थेन। अनि म यहाँ सेवामा यस्तो चङ्गाइको सेवा छ भनेको सुनेर चाहिँ यहाँ आएर, यहाँ आउँदाखेरि मलाई पास्टर बाउले प्रार्थना गरेर एकैचोटि हिँड हिँड भन्दाखेरि चाहिँ म यसरी ठुइँ ठुइँ हिँड्दाखेरि म आफै हिँड्नु सकेँ। मलाई आफै सरप्राइज भयो, जिउमा कस्तो हलो फिल भएर आयो। अनि म आफै हिँड्नु सक्दा मलाई पनि धेरै खुसी लाग्यो। म यस्तो हुन्छु भनेर सोचेको पनि थिइनँ। अनि म यस्तो हुँदाखेरि म एकैचोटि छक्कै परेँ, मलाई कति खुसी पनि लाग्यो। अनि म यति साह्रो जाति हुन्छु भनेर मैले त सोचेको पनि थिइनँ। अन्त यस्तो जाति हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। अनि प्रभुलाई पनि धेरै धन्यवाद भएको होस्।
सो हामी दुईजना चाहिँ उहाँको आमा र पापा हुनुहुन्छ अनि हामी उहाँकोबाट पनि सुन्छौँ। सो तपाईँहरू कहाँबाट आउनु भएको थियो अलिकति बताइदिनुहोस् न।
हामी चाहिँ अब हाम्रो चाहिँ दोरोना चाहिँ हाम्रो गाउँ हो, अन्त दगाना जोङ्खाको। किनभने यहाँदेखि धेरै टाढो पर्छ। यहाँदेखि गाडीको यात्रा हिँड्दाखेरि 2 दिन चाहिँ हिँड्नुपर्छ। अन्त हाम्रो गाउँैमा गाडीको रोड पुगेको छैन, त्यस्तै 30-40 किलोमिटर जस्तो हिँड्नुपर्छ। त्यहाँदेखि यता मात्रै गाडीको रोड फर्म रोड छ, त्यहाँदेखि फर्म रोड आउँदा आउँदा त्यहाँदेखि चाहिँ अलि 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 त्यहाँदेखि हाइवेमा लागिन्छ। अन्त आउनु चाहिँ एकदम 2 दिन चाहिँ लाग्छ यहाँ आइपुग्नुको लागि। अन्त धेरै दुःख छ। अन्त अब गाडीमा आउँदाखेरि आफू त गाडी छैन भने हामीले रिजर्भ गर्नु पऱ्यो भने त्यस्तै 18-19 हजार भन्छ रिजर्भ। धेरै टाढो हो। अनि फेरि उतादेखि आउँदाखेरि अब हिँड्नु सकेन छोरी, बोक्दै गाउँको मान्छेलाई यसो सहायता मागेर अनि डोकोमा बोकेर ल्याएको हो। अनि यहाँनिर चाहिँ चङ्गाइको प्रार्थनाहरू छ, अनि उतादेखि ठुल्ठुलो दासहरू आउनु हुँदैछ भनेको सुनेर चाहिँ हामी यो जग्गामा आएर धेरै छोरी चङ्गाइ हुनुभयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हो। अन्त अब किनभने यहाँसम्म हामीलाई परमेश्वरले डोराएर ल्याउनु भयो। हाम्रो यहाँ आउने प्लानहरू पनि थिएन। अन्त यस्तो आउँछ भनेर हामीले सुनेको थिएन। एक अचानकमा लु यस्तो यस्तो हुँदैछ अरे भनेर सुन्यो। त्यहाँदेखि लु हुँदैन, अब हामी अब बुढाबुढी सल्लाह गऱ्यौँ, हाम्रो अब नानीलाई ल्याइजाउँ, त्यहाँनिर लाँदाखेरि निश्चय चङ्गाइ हुन्छ होला भनेर हामीले त्यो सोचेर आएको। अनि यसको चाहिँ अपरेसन गरेको चाहिँ अब 2 साल हुन, यो मार्चमा 1 साल हुन्छ। अन्त थिम्पू हस्पिटलमा धेरै हामी त्यस्तै 6-7 महिना जस्तो उभै बस्यो। थिम्पू हस्पिटल ठुलो, हाम्रो भुटानमा चाहिँ थिम्पू हस्पिटल चाहिँ ठुलो हो। अनि हाम्रो किनभने थिम्पू हस्पिटलमा चाहिँ अब त्यहाँदेखि चाहिँ नभएको चाहिँ अब बाहिर पठाउँछ। त्यसले गर्दाखेरि चाहिँ अन्त त्यहाँनिर धेरै राख्नुभयो। डक्टरले पनि भन्नुहुँदै थियो अब राम्रो हुन्छ राम्रो हुन्छ भन्दा पनि अब यो मेन चाहिँ यसको चाहिँ अब ब्रेन ट्युमर हो, बिमार चाहिँ ब्रेन ट्युमर पाएको छ। हुनु चाहिँ जन्मै भेटेको छ, तर हामीलाई थाहा भएन। एकमा के भयो भने यो नानीको ठुलो पढ्दै पढ्दै जाँदाखेरि एक अलिक खुट्टाको यो नसा खुम्चिनु थाल्यो। त्यहाँदेखि के भयो होला भनेर त थिम्पू हस्पिटल एडमिट गर्दाखेरि चाहिँ डाइरेक्ट भन्नुभयो डक्टरले, यो नानीको ब्रेन ट्युमर हो, अन्त अब साह्रो पर्छ त, छिप्पिएछ भन्ने कुरोहरू गर्यो। अन्त भन्नुभयो उसले, अब तपाईँहरूले एकमा दुई हुन्छ कि हुन्छ कि हुँदैन, अब त्यस्तै त तपाईँहरूले साइन गर्नुपर्छ, अब छिप्पिएछ यो नानीको धेरै ब्रेन ट्युमर भनेर भन्नुभयो। अन्त हामी अब परमेश्वरलाई चाहिँ हामीले चाहिँ निरन्तर परमेश्वरसँग एउटा निवेदन हामीले विश्वास राखेको थियौँ। अब डक्टरको डक्टर परमेश्वर हुनुहुन्छ। अब किनभने अब डक्टरले जाति नबनाएको एउटा परमेश्वरले यताउता परमेश्वर डक्टरको डक्टर हुन्छ, उसले छुइसकेको कुराहरू सबै अब राम्रो हुन्छ भनेर हामी त्यही विश्वास गऱ्यौँ।
डोकोमा बोकेर ल्याएको मान्छे है, ब्रेन ट्युमर पास्ट 1 इयरदेखि हिँड्नु नसकेको, परमेश्वरले यो सेवाकाईमा बहिनीको जीवनमा, छोरीको जीवनमा शक्तिशाली काम गर्नुभएको छ। अनि छोरी रेजिना चाहिँ आउट अफ मेनी, थुप्रै चङ्गाई भएको मध्ये एकजना मात्रै हुनुहुन्छ। अनि परमेश्वरले उहाँको आफ्नो कार्यलाई गर्दै हुनुहुन्छ। उहाँको नाउँ नै यहोवा राफा, चङ्गाई गर्ने परमेश्वर हो। अनि परमेश्वरले शक्तिशाली काम छोरीको जीवनमा गरेको छ। अनि म यो हेर्दै गर्दा तपाईँले म यो विश्वास गर्छु कि छोरीलाई चङ्गाई गर्ने परमेश्वरले यो जसले हेर्दै हुनुहुन्छ तपाईँको जीवनमा पनि चङ्गाई ल्याउँछ। अनि परमेश्वरले आफ्नो काम तपाईँको जीवनमा पनि गर्नेछ। हुन्छ, जय मसीह।